दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राप्रपाका पूर्व महामन्त्री राजाराम श्रेष्ठसँग संवाद गर्नेछौँ। आजको संवादमा देशमा अहिले जुन खालको संवाद चलिरहेको छ, अब देशमा जुन अभ्यास अहिले भइरहेको छ लोकतन्त्र गणतन्त्र, यसले जनतालाई न्याय दिन सकेन भनेर अहिले दुर्गा प्रसाई लगायत राजावादीहरूले चाहिँ नि अभियान चलाउने भन्ने घोषणा गरिसकेको छ। अझ 7 गतिको लागि त ठुलै आमसभा काठमाडौँमा उतार्ने भन्ने संवाद गर्दै हुनुहुन्छ। किन यो बहस बढ्दैछ त र यसमा राप्रपाले पनि साथ दिने भन्ने भित्री समस्या संवाद बाहिरिएको छ? के साँच्चीकै दुर्गा प्रसाईको अभियानलाई राप्रपाले साथ दिइरहेको हो? आज हामी यो पाटोमा के संवाद गर्छौँ। अनि राजतन्त्र किन आवश्यक अहिलेको लागि? किन गणतन्त्र कमजोर बन्दैछ? त्यसो भए किन जनतालाई गणतन्त्र आवश्यक भएन? यदि गणतन्त्रधारीलाई हेर्ने हो भने अहिले गणतन्त्रवादी र आज जुन तन्त्र छ यसको विकल्प छैन भन्ने ठुलै जत्था अहिले देशमा छ। र किन लोकतन्त्रमाथि प्रहार हुँदैछ? किन राप्रपा यसमाथिको प्रश्न उठाउँदैछ? आज हामी यो पाटोमा के संवाद गर्छौँ, केही राजनीतिक समसामयिक घटना पनि हामी संवाद गर्छौँ र यो अभियानमा राप्रपा कसरी लाग्छ, अहिले जुन खालको अभियान चलिरहेको छ यी केही पाठमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री राजाराम श्रेष्ठलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब सर्वप्रथम छठको तपाईँलाई शुभकामना पनि छ।
ल, सब शुभकामना तपाईँलाई लगायत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई मेरो मङ्गलमय शुभकामना छ छठको उपलक्ष्यमा।
अब संवाद सुरुवात गरौँ। तपाईँहरू चाहिँ लामो समयदेखि भनौँ अर्थात् 62 63 पनि राजतन्त्र चाहिन्छ भने तपाईँहरू लाग्नुभयो, उकालत गर्नुभयो र 70मा आइपुग्दाखेरि अब राप्रपा मात्र होइन, अन्य राजावादीहरूले पनि मक्स 7 गते हामी आमसभा गर्छौँ, अब देशमा राजतन्त्र चाहियो भने उकालत गर्न खोज्नु भएको छ। दुर्गा प्रसाईको अभियानमा राप्रपा पनि हो त्यसो भए?
होइन, यो हामीले त सुरुदेखि नै भन्दै आइराखेका हौँ। अहिले जुन यो सङ्घीय गणतन्त्र व्यवस्था मुलुकमा जबरजस्ती लादियो, यो नेपाली जनताको अभिमतले यो व्यवस्था आएको होइन। यो बाह्य शक्तिको प्रायोजनमा, बाह्य शक्तिको सुनियोजित योजनामा यो गणतन्त्र ल्याएको हो भने हामीले सुरुदेखि भनी आइराखेका थियौँ। त्यति बेला हामीले यो गणतन्त्रको विरुद्धमा बोल्दाखेरि मुलुकको राष्ट्रियता, मुलुकको राष्ट्रिय एकता, मुलुकको राष्ट्रिय स्वाभिमानको विषयमा बोल्दाखेरि हामीलाई प्रतिगामी र पुनरुत्थानवादी भनेर भनिने गर्थ्यो। अब अहिले जसले यो गणतन्त्रको निमित्त वकालत गरे, जसले गणतन्त्र ल्याउनुको निमित्त सङ्घर्ष गरे, जसले नेपालको माया गर्ने हो ती व्यक्तिहरूले नै अहिले यो गणतन्त्र चाहिँ नेपालमा नचल्ने रहेछ, यसले मुलुकको राष्ट्रियता र मुलुकको स्वाभिमानलाई नराम्रो ढङ्गबाट गिराउँदो रहेछ भन्ने त उनीहरूले भन्न थाले नि। यो सत्य सत्य नै हुन्छ, यो असत्य कुरो ढाकछोप कतिन्जेल गर्ने, केही समयसम्म तपाईँले जतिसुकै बाटो मान्छेलाई अझ भनौँ भगवान्लाई समेत पनि केही समयसम्म झुक्याउन सकिन्छ, तर सधैँको निमित्त गलत कुरा गरेर ढाकछोप गरेर म राज्य व्यवस्था सञ्चालन गर्छु भन्ने कुरा त नसकिँदो रहेछ भनेर प्रमाणित भयो नि। अहिले जनताले बुझ्न थाले, कतिन्जेल जनताले झुक्याउने, जनताले त्रसित पारेर राज्य व्यवस्था सञ्चालन गर्ने भन्ने कुरा हुन्छ। अब त्यो कुरा त जनताले बुझ्न थालिसकेको छैन। मुलुकको साँच्चैकै स्वाभिमान जोगाउनुको निमित्त, मुलुक जोगाउनुको निमित्त राष्ट्र संस्था चाहिने रहेछ, त्यसको निमित्त धर्म जोगाउनु पर्ने रहेछ। धर्म जोगियो भने सब कुरा जोगिने रहेछ। धर्म रक्षति रक्षति भन्छ नि, धर्मको हामीले रक्षा गर्न सक्यौँ भनेदेखि धर्मले पनि हामीलाई रक्षा गर्छ भन्ने कुरा हो।
त्यसो साथै तपाईँहरूले चाहिँ देशबाट तपाईँहरूले पनि मान्छे बोलाउनु भएको छ आफ्नो मान्छेहरूलाई।
होइन, यो राष्ट्र यो कसैको तपाईँको व्यक्तिगत होइन, यो राष्ट्रवादी अभियान हो।
बाहिर संवाद के आएको छ भने दुर्गा प्रसाईको अभियानलाई चाहिँ राप्रपाले समर्थन गरेको छ।
त्यो दुर्गा प्रसाईले यसलाई चाहिँ थालनी गर्ने उहाँले काम गर्नुभयो र यो राष्ट्र जोगाउने, धर्म जोगाउने काम खगेन्द्र विष्टले गरे पनि साथ दिनुपर्छ। यो मुलुकको अन्य राजनीतिक दलका नेतृत्वमा बसेका मान्छेहरूले आह्वान गरे तापनि देश जोगाउनुको निमित्त त सबै लाग्नु पऱ्यो नि। देश हामी सबैको साझा हो, देश जोगाउने सबै नागरिकको पहिलो कर्तव्य हो। चाहे तपाईँ जुनसुकै राजनीतिक पार्टीमा लाग्नुहोस्, चाहे जुनसुकै धर्म सम्प्रदायको हुनुहोस्, चाहे जुनसुकै तपाईँ वर्गको हुनुहोस्, जुनसुकै पेसा भाषाभाषीहरू हुन्, देश त पहिला सबैभन्दा सर्वोपरि विषय हो नि। देश जोगाउने ठुलो कुरा हो। अहिले देश नरहने अवस्था यस्तै गतिविधि चल्दै जाने हो भने, यस्तै राज्य व्यवस्था सञ्चालन हुँदै जाने हो भने, यिनै व्यक्तिहरूको राज्य सत्तामा हालिमुहाली हुँदै जाने हो भने देश अब रहँदैन। हाम्रो धर्मको त नाश भयो, अब देश पनि नष्ट हुने अवस्थामा पुग्यो भने जनताले अनुभूति गरेर यो जनताको भावनालाई दुर्गा प्रसाईले बुझे, त्यो अनुसारको उहाँले आह्वान गर्यो। अब यसलाई जनताको एउटा स्पोन्टेनस स्वस्फूर्त रूपमा यसमा सहभागिता हुने देखिराखेको छ। किन नेपाली जनता त यति राष्ट्रवादी हो नि, एउटा पुर्खाको इतिहासले नेपालको गौरवलाई यति शानसँग बढाइराखेको कुरालाई नेपाली जनताले साह्रै चित्त दुखेको छ। नेपाली जनताले साह्रै अहिले आक्रोशको अवस्थामा छ। त्यो मन दुखेको कुरो त प्रकट गर्नको निमित्त अब मङ्सिर 7 गतेदेखि लाग्ने प्रण गरेको छ। तपाईँलाई पार्टी मन परेन भने, कुनै राज्यको राज्य प्रणाली मन परेन भने तपाईँले त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। पार्टी मलाई यो मन परेन, पार्टीले राम्रो काम गरेन, देश र जनताको निम्ति काम गरेन भनेर भन्यो, तपाईँले मनमा लाग्यो भने पार्टी परिवर्तन गर्न सक्नुहुन्छ। तर देश त परिवर्तन गर्न सकिँदैन नि, देशको राष्ट्रियता त परिवर्तन गर्न सकिँदैन नि। अहिले देशको राष्ट्रियता र देशै परिवर्तन हुने, देशै नरहने जुन अवस्था सिर्जना भयो, अहिले स्वस्फूर्त रूपमा नेपाली जनताले यो मङ्सिर 7 गतेको यो आन्दोलनको आह्वानलाई चाहिँ साथ दिने त्यो एउटा अठोट अहिले जनमानसमा व्यक्त भइराखेको छ विभिन्न सामाजिक सञ्जालहरूमा।
तपाईँ यो भन्दै हुनुहुन्छ, एमाले प्रश्नमा बोलिसक्यो, गणतन्त्रमाथि औँला ठडाउन मिल्दैन, नेकपा एमाले चाहिँ निम्टान पार्न सक्छ यदि सडकमा आयो, युवा सङ्घ तयार छ भने चाहिँ घोषणा गरिसक्यो, सुन्नु भएन?
यही त सबैभन्दा आश्चर्य ताजुब लाग्ने विषय चाहिँ यही हो। दुर्गा प्रसाई भन्ने कुनै राजनीतिक दल पनि छैन उनको। अब त्यत्रो राजनीतिक दल सञ्चालन गरेर बस्ने, राज्य व्यवस्थामा पटक पटक पुगेर हालिमुहाली गर्ने व्यक्तिहरू दुर्गा प्रसाईको एउटा क्रियाकलापले देशै हल्लिने। त्यसको निमित्त तपाईँ नेकपा एमालेको कुरा मात्र होइन, सुन्नुहोस् न, त्यसले तपाईँको नेकपा एमालेको मात्र कुरा होइन, सर्वदलीय सरकार, सर्वदलीय बैठक बसेर यसको प्रतिकार गर्ने भन्ने अब औपचारिक रूपमा निर्णय गर्नुपर्ने त्यो बाध्यात्मक स्थिति सिर्जना हुनु भनेको दुर्गा प्रसाईभन्दा यी ठुला नेता भन्ने, ठुला दलका नेता भन्ने कति कमजोर रहेछ त।
दुर्गा प्रसाई मात्र होइन, तपाईँहरू पनि यसमा हुनुहुन्छ नि त।
उनीहरूको दुर्गा प्रसाईको तागतको अगाडि, उनको शक्तिको अगाडि त यिनीहरू केही शक्ति नभएको, शक्ति विहीन मान्छे भन्ने कुरा त भयो नि। एउटा जनताको त्यत्रो अभिमत लिएर पटक पटक सत्तामा पुगेको मान्छेहरू, जनताको सङ्गठनको नेतृत्व गरिराखेको छ भन्ने मान्छेहरू यति छिटो तर्सिनुपर्ने कारण के हो भने जनताको निमित्त उनीहरूबाट राम्रो काम भएको रहन्छ, लोक कल्याणकारी काम उनीहरूबाट हुन सकेको रहन्छ। देशलाई बलियो बनाउनुको निमित्त, देशको स्वाभिमानलाई माथि उठाउनुको निमित्त, देशको पहिचानलाई अक्षुण्ण राख्नुको निमित्त उनीहरूबाट केही भएको रहन्छ भने त उनीहरू भित्रभित्र त त्रास हो कि, त्यो त्रास अहिले प्रकट भएको हो। जुन एउटा भित्रबाट आतङ्क, जनताले हामीलाई कुनै पनि बेला विस्थापित गर्न सक्छ भन्ने कुरा उनीहरूलाई त्यो भित्र उनीहरूको मनमा छँदै नै थियो, अहिले त्यो प्रकट भइराखेको राम्रो। त्यसो छैन, तपाईँले जे रोपे त्यो फल्ने नै हो। तपाईँले राम्रो काम गर्नुभयो भने अन्ततोगत्वा त्यसको नतिजा त राम्रै हुन्छ नि। तपाईँले नराम्रो काम गर्नुभयो भने नराम्रो कामको ढाकछोप केही समय गर्न सकिन्छ, केही व्यक्तिहरूलाई गर्न सकिएला, केही समूहले गर्न सकिएला, तर सधैँ तपाईँले सधैँ झुक्क्याएर सबै समूहलाई, व्यक्तिलाई सधैँ झुक्क्याएर तपाईँले म राज गर्छु भन्ने कुरा त्यो त असम्भव हो नि।
तपाईँहरूको यो बुझाइ होला, तर उहाँले निष्कर्ष के निकालेको छ भने केही अतिवादीहरू, गणतन्त्रका विरोधीहरू जो चाहिँ नि मरिसकेको चाहिँ नि लास पनि जिउँदो फर्किन्छ भन्ने चाहिँ नि आश गर्नेहरू, जो चाहिँ नेपालबाट बाहिर सञ्चालित छन्, ती व्यक्तिहरूको आन्दोलन उहाँहरू निष्कर्ष निकाल्नु सुन्नुभयो नि तपाईँले?
त्यसो होइन। हेर्नुहोस्, संसारभरिबाट कम्युनिस्टहरू त हराउँदै गयो नि, पलायन हुँदै पलायन हुँदै गइराखेको हो नि। अब हामी कहाँ केही समय कम्युनिस्टहरूको बोलबाला भयो।
यसमा त काङ्ग्रेस पनि छ नि।
अब काङ्ग्रेसको तपाईँको काङ्ग्रेस र कम्युनिस्टको यो एमाले भन्ने कुरा सुन्नुहोस् न, सबैभन्दा मैले अहिले पनि भने सबैभन्दा सर्वोपरि विषय भनेको देश र जनता हो।
सर्वदलीय बैठकमा तपाईँले अघि जोडेको सर्वदलीय बैठकमा सबै छन् मूलधारका पार्टीहरू।
देश र जनतालाई धोका दिएर सधैँ हामी चाहिँ माथि पर्न सक्छौँ भन्ने जुन प्रकारको त्यो भ्रम भनौँ वा बुझेर पनि बुझ पचाएर बसिराखेको हो, अहिले त प्रकट भयो त नि भनेको हो। तपाईँ काङ्ग्रेस र एमालेको तपाईँ कुरा गर्नुहुन्छ, यो 2047 सालको संविधान काङ्ग्रेस कम्युनिस्टकै सक्रियतामा बनेको हो नि। त्यो आफूले बनाएको संविधान वा आफूले जन्माएको चिज वस्तुलाई आफूले संरक्षण गर्नुपर्ने होइन। त्यो एउटा सत्ताको स्वार्थको कारणले गर्दाखेरि आफूले बनाएको संविधानलाई मार्ने काम भयो। जसले निर्माण गरेको त्यसको संरक्षण गर्ने दायित्व उनीहरूको हुन्छ कि हुँदैन? त्यो आफूले जे निर्माण गर्यो सत्ता स्वार्थको निमित्त आफूले बनाएको पनि फेरि आफैले मार्ने काम भयो। भनेपछि यिनीहरूलाई मुलुकको संविधानप्रति माया पनि होइन, मुलुकप्रति पनि माया होइन र मुलुकवासीप्रति पनि माया होइन। जे जसरी भए पनि लाजगाज पचाएर वाञ्छित अवाञ्छित जायज नाजायज जुनसुकै काम गरेर भए तापनि सत्तामा पुग्ने र कुछ सम्पत्ति कमाउने। सत्तामा पुगेपछि के के गर्न पाइन्छ भन्ने कुरा देखिए नि, त्यहाँ त्यो तपाईँको सक्कली नागरिकलाई नक्कली शरणार्थी बनाएर विदेशमा बेच्ने, सरकारी जग्गा जमिनै बेच्ने होइन। अब क्विन्टलका क्विन्टल सुन, अब त्यो त देखिएको कुरा हो। 100 क्विन्टल 200 क्विन्टल यति 100 केजी 200 केजी भन्ने कुरा त्यो नसमाएको, त्यो पत्ता नलागेको कुरा त कति गयो, खरबौँ खरबौँको भ्रष्टाचार गरेको त प्रमाण भने यी सबै कुरा नेपाली जनताले कतिन्जेलसम्म सहेर बस्ने, कतिन्जेल हरेक कुराको सीमा हुन्छ।
त्यो मात्रै होइन, तपाईँहरू कसको पछि लाग्नु भएको छ?
तपाईँ त्यो उम्ल्यो भने पोखिन्छ नि।
यहाँ सुन्नु, तपाईँहरू कसको पछि लाग्नु भएको छ? दुर्गा प्रसाई भनेको आज चाहिँ नि बैङ्कलाई ऋण तिर्दैन, जसले फरक गरेको छैन उहाँलाई पनि आरोप छ, उसकै पछि तपाईँहरू दौड्नु भएको छ।
मलाई साँच्चीकै भन्ने हो भनेदेखि मेरो दुर्गा प्रसाईसँग चिनाजानी पनि छैन, दुर्गा प्रसाईसँग मेरो भेटघाट पनि छैन।
तर समर्थन त गर्नुभएको छ नि, तपाईँहरूले समर्थन गर्नुभएको छ।
मैले भने देश जोगाउने कुरा तपाईँले गरिराख्नु भएको छ, म तपाईँको विरोध गरेर हिँडौँ। तपाईँ धर्मनाश भएको ठाउँमा म धर्मको रक्षा गर्छु भनेर भनेको छ, धर्मको रक्षा गर्छु भनेको छ, अनि तपाईँको विरोध गर्दै हिँडौँ।
उहाँमाथि नै आरोप छ, उहाँले कसरी जोगाउनुहुन्छ? उहाँमाथि आरोप छैन नि।
तपाईँले भ्रष्टाचार गर्नुहोस्, तपाईँले देशलाई घात हुने काम गर्नुहोस्, तपाईँलाई छोड्ने काम हामी गर्दैनौँ। तपाईँ राम्रो काम गर्ने भनेर भन्नुहोस् न, होइन भने अब व्यक्तिगत रूपमा उहाँको के के कारोबार छ आदि इत्यादि भन्ने कुरो त्यो बेग्लै कुरा छ। मैले पहिले भने चिनाजानी पनि छैन, भेटघाट पनि छैन, बोलचाल पनि छैन, अहिलेसम्म उहाँसँग मेरो के पनि छैन भन्छ। त उनले मुलुक समाप्त हुन लाग्यो है, यही तालले मुलुक रहँदैन भन्ने कुरा जुन हामीले पहिल्यैदेखि भनिराखेका हौँ, उनले त्यो महसुस गरेर उहाँले आह्वान गर्यो। उनले देश जोगाउँछु भनेर जुन प्रकारको आह्वान गरेर बहादुरी देखाएको छ, अनि त्यसमा चाहिँ हामी निन्दा गर्दै हिँडौँ।
तपाईँहरू भरममा हुनुहुन्छ। एमाले भनिसक्यो, माओवादी केन्द्रले भनिसक्यो, कस्ता पात्र दुर्गा प्रसाई हिजो माओवादीका नेता हुन् दुर्गा प्रसाई, एमालेका नेता पनि अब राजावादीलाई पनि यसरी धोका दिन्छन् जसरी हामीले धोका दियो भने उहाँहरूको बुझाइ छ।
होइन, एमाले जे भन्यो, माओवादी केन्द्रले जे भन्यो त्यो हुन्छ भन्ने छैन भनेको।
फेरि
त्यो धोका दिने नदिने होइन होइन।
बिचमै छोड्दैन दुर्गा प्रसाईले।
अहिले अब धोका त उहाँहरूले दियो होला नि। हिजो उहाँ म राम्रो चिन्दिनँ, फेरि पनि भनिरहेको छु, उहाँ हिजो उहाँ माओवादी हुनु होला, एमाले हुनु होला, उहाँहरूले धोका दिनुभयो होला।
हिजो मार्सी चामलको भात खुवाउने नै दुर्गा प्रसाई हुन् नि एमालेका नेताहरूलाई।
त्यो उनीहरू जसले धोका दियो भनेर भनिराखेका छन् नि, उनीहरूले देश र जनतालाई धोका दिए। हामीले धोका दिनुसँग के सरोकार भयो भनेको? देशले धोका दिनु भएन, जनताले धोका दिनु भएन। देश र जनतालाई जसले धोका दिन्छ, जसले गद्दारी गर्छ, तिनीहरू त्यो शक्ति टिक्दैन भनेर त प्रमाणित भयो नि, प्रमाणित हुँदैछ। अब हेर्दै जानु होला, जनता जाग्यो भने, जनतामा त्यो चेतना आयो भने के के हुन्छ, के के हुन्छ। तपाईँले जनतालाई भ्रमित बनाएर, जनतालाई हिजो उत्तेजित बनाएर, चाहिने नचाहिने कुरा गरेर उत्तेजित बनाएर जनतालाई भ्रममा पारे यिनीहरू माथि गए। जनतामा जब चेतना फैलिन थाल्यो, तपाईँ चेतनालाई फैलाएर, उत्तेजना फैलाएर होइन, चेतना फैलाएर राजनीति गर्नुहोस् न, त्यो दिगो हुन्छ।
त्यसो भए यसरी बुझौँ,
तपाईँ भ्रममा पारेर, तपाईँले उत्तेजना फैलाएर त्यसबाट क्षणिक लाभ लिएर म राजनीति गर्छु भन्ने मान्छेको हविगत त एक दिन न एक दिन त प्रश्न हुन्छ नि।
त्यसो भए मङ्सिर 7 गते राप्रपाले पनि आफ्ना मान्छेहरू देशबाट बोलाउँछ, देशभरिबाट बोलाउँदैछ।
अब यो यद्यपि पार्टीले आधिकारिक निर्णय गरेको छैन। अब मलाई जहाँसम्म लाग्छ, जसले राष्ट्रवादी आन्दोलन गरे तापनि देश
तपाईँहरूको त प्रमुख एजेन्डा नै हो नि।
र जनतालाई बलियो बनाउनुको निमित्त व्यक्ति विशेष, कुनै समूह, वर्ग आदि इत्यादि कुनै सङ्घ संस्थाले जसले त्यो आवाज उठाए पनि त्यो आवाजले बलियो बनाउने, जसले त्यो सङ्घर्ष आन्दोलन गरे पनि त्यो सङ्घर्ष र आन्दोलनलाई साथ दिने, यदि हामी साँच्चीकै राष्ट्रवादी पार्टी हौँ भने यो मुलुक र मुलुकवासीको हितको निमित्त हामीले आफ्नो सङ्गठन निर्माण गरेको हो भनेदेखि साथ दिनै पर्छ नि। यसमा राप्रपाले विरोध गर्ला जस्तो त मलाई लाग्दैन, यद्यपि निर्णय भइसकेको छैन।
त्यस तपाईँ प्रश्न पारिदिनुहोस्, राप्रपा यो अभियानमा जोडेको छ कि छैन?
होइन, म पनि राप्रपाको एकजना कार्यकर्ता हुँ, संस्थापक कार्यकर्ता, पार्टीको स्थापनादेखि नै लागेको।
पुरानो नेता हुनुहुन्छ तपाईँ, पुरानो नेता हो।
मेरो यो हरेक राष्ट्रवादी आन्दोलनमा देश र जनतालाई सर्वोपरि राखेर हुने हरेक सभा समारोह कार्यक्रम आन्दोलन विरोध जे जे हुन्छ त्यसमा समर्थन रहन्छ। त्यसो यदि हामी राष्ट्रवादी भन्ने अनि राष्ट्रवादी आन्दोलनलाई बल पुर्याउने काम त गर्नु पऱ्यो नि। त्यो राप्रपा ले त्यहाँ साथ दिने होइन कि राप्रपालाई साथ दिनुको निमित्त अहिलेको आन्दोलन भइरहेछ भन्ने त्यो रूपमा पनि बुझ्न आवश्यक छ।
तर यो अभियानले, यो चाहिँ सभाले चाहिँ खासै ठुलो प्रभाव पार्दैन भन्ने मूलधारका पार्टीहरूको बुझाइ छ।
होइन, त्यो प्रभाव पार्दैन भने किन चाहिँ यो सत्तारूढ दलदेखि लिएर विपक्षी दलका नेताहरू काप्नुपर्ने? किन चाहिँ त्यो हठात रूपमा सर्वदलीय बैठक बसेर यसलाई प्रतिकार गर्ने भन्ने किन भन्नुपर्ने आवश्यकता त्यही त भने जनताको भावना बुझेर काम गर्ने अहिले लाग्ने हो, हिँड्ने हो भनेदेखि त अब जसले हिजो काला करतुत गरे, देशप्रति धोकाधडी बेमानी गरे, तिनीहरू त काप्नुपर्ने, तिनीहरू हतारी गर्नुपर्ने।
त्यसो आत्तिसकेका नेताहरू तपाईँ बुझाइमा के बेमानी गरे उहाँहरूले? राम्रो काम गर्नु भएको छैन उहाँहरूले?
के चाहिँ राम्रो काम गरेछ ल भन्नु, यो चाहिँ राम्रो काम भन्नुहोस् न। यो के यो ललिता निवास राम्रो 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 हो?
आज खुलेर तपाईँले गाली गर्नु पाउनु भएको छ, बोल्नु पाउनु भएको छ,
ल बोल्न त किन त्यो बोलेर तपाईँ खाने पाउनु देश रहँदैन भनेदेखि त तपाईँ अर्काको घरमा नोकर बसेर तपाईँले मजाले दुई चार खानु पाउनु भएको छ भनेर त्यो मेरो स्वाभिमान राम्रो छ भनेर भन्ने हो। पहिला आफ्नो स्वाभिमान बच्नु पऱ्यो, तपाईँको स्वाधीनता बच्नु पऱ्यो।
स्वाभिमान छैन त्यसो आज।
अहिले हेर्नुहोस् न, तपाईँ कुन ठाउँमा तपाईँले चित्त बुझाउने? तपाईँको हाम्रो राष्ट्रको स्वाभिमान, हाम्रो राष्ट्रको इज्जत गौरव छ। यो बाह्य शक्तिको इसारामा नाच्ने हाम्रा ठुला बडा नेताहरू कति हीनता बोध पारेर नेपाली जनताले बसिराखेको छ, कति सहेर बसिराखेको छ। अब सहँदा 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 सहन नसक्ने यो बढी उम्ल्यो भने नि त्यो पोकिन्छ नि, उम्ल्यो अब पोकियो, अब यसलाई चाहिँ अब नेपाली जनताले यसलाई सुधार गर्नुपर्छ भनेर नेपाली जनता नै जागरुक भएर लागेको हो। बिचरा दुर्गा प्रसाई एक्लै त के हो र भनेको, दुर्गा प्रसाई भन्ने त शून्य हो, जिरो। जिरो तपाईँको 100वटा, 200वटा, 500वटा, 1000वटा हो भने त्यसको कुनै महत्त्व हुन्छ? हुँदैन। त्यो जिरोको पछाडि कुनै एउटा अङ्क थप्यो भने अनि त्यो जिरोको महत्त्व हुन्छ। त्यसको पछाडि, त्यो शून्यको पछाडि एउटा अङ्क जनता थपियो, जनता थपिएको कारणले गर्दाखेरि त्यो हरेक शून्यको महत्त्व बढेर गइरहेको कुरा यथार्थमा भन्यो भने यही हो।
त्यसो भए नेताहरू यो आन्दोलन देखेर आत्तिसक्यो भने तपाईँहरूको बुझाइ हो।
होइन, यो आत्तिएको मात्र होइन, हेरिराख्नु होला खगेन्द्रजी, त्यस्तो कुनै अप्रिय किसिमको घटना नहोस्।
यो अभियानलाई के प्रभाव पार्छ
यो त्यो प्रभाव त यसको दूरगामी प्रभाव पर्छ, अत्यन्तै दूरगामी महत्त्वको यो आन्दोलन चाहिँ यसले दूरगामी प्रभाव पार्छ। यो कुनै अहिंसा को माध्यमबाट कुनै हिंसा नहोस्, कुनै अशान्ति नहोस्, कुनै अराजकता नहोस्, कुनै अप्रिय घटना नहोस् भन्ने कुरालाई यदि साँच्चै राजनीति गर्ने नेता हो, एउटा इमान्दार नेता हो भने अहिले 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 चाहिँ एउटा सम्झौता गरेर एउटा परिवर्तन गरौँ भन्ने कुरा गऱ्यो भने त्यो बुद्धिमत्तापूर्ण हुन्छ।
त्यो सुन्नु भएको छैन, सामाजिक संजाल तपाईँले देख्नु भएको छैन। त्यहाँ तपाईँहरू पुग्नुहुन्छ, त्यहाँसम्म तपाईँहरू पुग्न सक्नुहुन्छ?
कस्तो कुरा गर्नुहुन्छ सुन्नु न, पार्नु नि त पार्नुहोस् होइन।
एमाले एक्लैले भनिसक्यो हामी निम्टान्न पार्छौँ, सरकारले चाहँदैन, हाम्रो युवा सङ्घले चाहिने तपाईँहरू चाहिँ निम्टान्न पार्छ।
अब जनताले निमित्तान्न पार्छु भन्ने कस्तो शक्ति होला ल भन्नुहोस् त। जनताले गर्ने आन्दोलनलाई निमित्तान्न पर्छ भने त्यो
तपाईँहरूको आन्दोलन काठमाडौँ फोहोर गर्नु बाहेक केही पनि गर्नु सक्दैन। एमाले अध्यक्षको बोली
एकदम बोलीले जेसुकै भनोस्, बोलीले जेसुकै भनोस् भने आफू जनताबाट मेरो
सुन्नु भएन उहाँको बोली? केपी शर्मा ओली बोलेको प्रश्न बोली, काठमाडौँ फोहोर गर्नु बाहेक अरू तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न।
म उहाँहरूले म अरू केही भन्न चाहन्न। उहाँहरू जनताबाट सुरक्षित भएर बस्नुहोस्, यति मेरो सल्लाह छ। जनताको विरुद्धमा नबोल्नुहोस्, जनतालाई मन नपर्ने कुरा, जनतालाई अहित हुने कुरा नबोल्नुहोस्। जनता जागरुक भएर लागेको आन्दोलनलाई निमित्तान्न पार्छु भनेको त जनविरोधी काम हो, त्यो राष्ट्र विरोधी कुरा हो, त्यो प्रजातन्त्र विरोधी कुरा अब छ भने त छ भने जनताले रोक्नु होइन भनेको।
उहाँहरूसँग जनता छ, युवाहरू छन्, युवा सङ्घ छ, सबै कुरा छ नि। तपाईँहरू त अतिवादी, गणतन्त्र विरोधी,
अनि हामी गणतन्त्रको विरोधी हौँ, अतिवादी होइनौँ। तपाईँले पृष्ठभूमिमा पनि भन्नुभयो, यो लोकतन्त्रको विरोधी हुने हामी होइनौँ।
अफवाह फैलाउने, असन्तुष्टि फैलाउने
यो आन्दोलन गर्ने भनेको लोकतन्त्रको विरोधमा होइन।
किन होइन?
मुलुकको लोकतन्त्र बलियो हुनुपर्छ, मुलुकको स्वाभिमान बलियो हुनुपर्छ, मुलुकको पहिचानको रक्षा हुनुपर्छ भन्ने मान्छे पनि लोकतन्त्र विरोधी हुन्छ।
तपाईँलाई एउटा उदाहरण दिन्छु।
अब
दुर्गा प्रसाईले एउटा कार्यक्रममा श्रीमान गम्भीर भनेर चाहिँ नि राष्ट्रिय गाना बजाउनु भयो। अहिलेको राष्ट्रिय गाना होइन यो, तत्कालीन अवस्थाको राष्ट्रिय गाना बजाउनु भयो जतिखेर देशमा राजा थिए। तर अहिलेको राष्ट्रिय गाना भनेको त सयौँ थोकका फुलका हामी हो।
अनि तपाईँहरू चाहिँ ती व्यक्तिलाई सहयोग गर्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ, तपाईँहरू गणतन्त्र विरोधी होइन? संविधानले त्यो अधिकार दिएको छ तपाईँहरूलाई।
तपाईँले घरमा बसेर भजन सुन्नुहोस्, आधुनिक गीत सुन्नुहोस्, लोकगीत सुन्नुहोस्, तपाईँ आफू नाच्नुहोस् वा त्यहाँ अश्लील गीतहरू सुन्नुहोस्, अश्लील तपाईँले चलचित्र हेर्नुहोस्, तपाईँको आफ्नो त्यो स्वतन्त्रताको कुरा हो। त्यो बाहिर त्यसरी
उहाँले चाहिँ कुनै घरमा सुनेको होइन, सार्वजनिक चाहिँ कार्यक्रम राखेर
सार्वजनिक रूपमा अनि त्यो उहाँले त्यसो गर्नुभयो भने अनि सरकार चाहिँ के हेरेर बस्ने त? सरकार कति कमजोर भनेको मैले भने नि, अहिले पनि भने त्यो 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 दुर्गा त्यो मुलुकको कानुनको पालना गराउने काम त सरकारको हो नि, होइन?
सबै कुरा सरकारले हेर्ने, तपाईँ पनि जवाबदेही हुनु पर्ला नि त। तपाईँको होइन, तपाईँले पनि पालना गर्नुपर्छ नि,
मेरो म पालना गर्छु। म मुलुकको कानुनको सर्वथा रक्षा हुनुपर्छ, पालना गर्नुपर्छ भन्ने म एउटा स्वाभिमान अनुशासित नेपाली नागरिक हो।
तपाईँले पनि गणतन्त्रको पालना गर्नुपर्छ।
म गणतन्त्रको पालना गर्न आवश्यक छैन।
किन छैन?
किन गणतन्त्रको पालना? जसले मुलुकलाई ध्वस्त बनायो, मुलुकलाई समाप्त पार्ने काम भयो, नेपाली जनताको स्वाभिमानलाई सिद्धाउने काम भयो, अनि त्यसको पालना गर्ने भनेको त्यसो राष्ट्र विरोधी काम नगर्नुहोस्।
गणतन्त्रले त्यस्तो गरेको होइन नि, पात्रले त्यस्तो गरेको होला, गणतन्त्रले होइन।
त्यो सुन्नुहोस्, यो साधनै खराब छ। त्यो साधनलाई तपाईँले जतिसुकै राम्रो बनाउँछ भने बन्दै बन्दैन। यदि हो भने, यदि गणतन्त्र यो मुलुकको निमित्त फाप सिद्ध हो, यो मुलुक गणतन्त्रले मुलुक र मुलुकवासीलाई राम्रो गर्ने हो भने यतिन्जेलसम्म चाहिँ के त मुलुक अहिलेको अवस्था हेर्नुहोस् त। त्यो हामी हरेक ठाउँमा जाँदाखेरि आर्थिक मन्दीको कुरा गर्छौँ, त्यो आर्थिक क्रियाकलाप छैन, बजेट घाटा बढ्दै, हाम्रो राष्ट्रिय बजेटभन्दा पनि घाटाको व्यापार छ, हाम्रो लोन छ, त्यो कहिले त परिपूर्ति गर्ने काम पाइरहेको छैन। नेपाली जनताले तलब नपाएको कति महिना हुन थालिसक्यो। ठाउँ ठाउँमा मान्छेको गुनासो तलब पाइन्छ, क्रय शक्ति हेर्नुहोस् क्षीण हुँदै गइरहेको दिन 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 पर दिन। तपाईँको महँगी हेर्नुहोस् त व्यापक रूपमा बढेर गइराखेको छ। तपाईँले वित्तीय संस्थामा राखेको पैसा तपाईँले भनेको बेलामा भनेको चाहिँ त्यो तपाईँले निकाल्न पाउनुहुन्न, निकाल्न सक्नु भएको छैन। अब हरेक ठाउँमा घाटै घाटा छ। अनि यो गणतन्त्रले राम्रो गर्यो भने त्यो गणतन्त्रको रक्षामा राख्ने, मुलुकवासीको स्वाभिमान, मुलुकको वासीको अनुहार झन्झन्दै चाउरिँदै गइराखेको छ। अनि त्यो गणतन्त्रको रक्षा गर्छ पर्छ भनेर लाग्ने, यो गणतन्त्रले राम्रो गरेको भए, यो गणतन्त्रले देश र जनताको रक्षा गरेको भए त हामी गणतन्त्र किन विरोध गर्छौँ? यो गणतन्त्रले रक्षा गर्न सक्दैन। हाम्रो जस्तो जुन धार्मिक, राजनीतिक, सामाजिक परिवेश छ, त्यो परिवेशमा गणतन्त्र हाम्रो निमित्त त्यो चल्ने व्यवस्था नै होइन भने हामी सुरुै भन्यौँ। अहिले त नेपाली जनताले भन्न थाले नि, अब हामीले होइन, हामीले त सुरुदेखि भनिराखेको अब नेपाली जनता।
कहाँ नेपाली जनताले भने, तपाईँहरूले भनेको हो व्यवस्था खराब छ भनेर।
अनि त्यो नेपाली जनताले त्यो भनेको छैन, अनि यो गणतन्त्र फाल्न लागेको छैन भने किन आत्तिएको त्यो गणतन्त्रवादी नेताहरू? त्यो गणतन्त्र जाला भन्ने पनि उहाँहरूलाई पिर होइन। सच्चा अर्थमा भन्ने हो भनेदेखि हामीले यो गणतन्त्र भन्ने लुट गर्न पाइने व्यवस्थामा खाइपाई आएको सुविधाबाट हामी वञ्चित हुनु पर्ला भन्ने मात्र डर हो। त्यो अलिकति नेपाली त भन्ने मनमा त कहीँ न कतै त उनीहरूको पनि मनमा त होला नि, नेपाल जोगिनुपर्छ भन्ने त होला नि। एउटा त्यति मात्र डर भयो खगेन्द्रजी, इमान्दारीपूर्वक भन्नुपर्दाखेरि हामीले खाइपाई आएको यो सुविधा यो गणतन्त्र समाप्त भएपछि त्यो लुटतन्त्र मचाउन पाइँदैन भन्ने मात्र चिन्ता हो।
तर उहाँहरूको अनुरोध के छ भने तपाईँहरू राजा त भन्नुहुन्छ, राजाको वकालत गर्नुहुन्छ, त्यसमा राजाले चुनाव लडे भइहाल्यो नि, प्रधानमन्त्री भयो भयो, राष्ट्रपति भयो भयो भनेर तपाईँहरूलाई अनुरोध छ नि त। तपाईँहरू यो सही बाटोमा किन आउनुहुन्न?
तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो। हाम्रो मुलुकको चुनावी व्यवस्था म तपाईँलाई स्मरण गराउँ। तपाईँ ठुलो दलको नेता, तपाईँ राम्रो ठाउँमा चुनाव लड्नु पर्ने हो, तपाईँ त चुनावको टिकट लिनलाई पनि 2-4 करोड खर्च गर्नुपर्छ भनेर तपाईँले सुन्नुभएको छ।
राजाले सक्नुहुन्न यो 2-4 करोड खर्च गर्न?
हो, यो सुन्नुहोस्, त्यही भएर यो यस्तो एउटा अभिभावकीय संस्था नेपालको रक्षा गर्नुको निमित्त चाहियो, जुन संस्था भोटको राजनीतिभन्दा माथि उठेको, राजनीतिक स्वार्थ र दलीय स्वार्थबाट आफूलाई अलग राख्न सक्ने त्यो
माधव कुमार नेपालले
प्रकारको अभिभावक चाहियो भन्ने, अनि राजालाई चुनाव लडेर आऊ भनेपछि अनि फेरि
कैयौँ व्यक्तिले भनिसके, पूर्व प्रधानमन्त्रीले भने यदि साँच्चीकै राजा लोकप्रिय हुन् भने जनतामा गएर चुनाव लडे भइहाल्यो नि भन्नुभयो नि त उहाँहरूले।
भन्ने यो अरू त्यस्तै चुनौती दिने मान्छे साँच्चीकै जनताको समर्थन, जनताको आस्था, जनताको श्रद्धा प्राप्त गरिराखेको भए यस्तो अभिव्यक्ति बोल्नै नै पर्दैन नि। खुरखुर चुनाव भइरहन्छ, खुरखुर जितिरहन्छ, किन आत्तिनुपर्ने अवस्था छ र भनेको? आत्तिनै पर्दैन भन्नुपर्छ। हरेक यो मान्छेले मनभित्र त्यो चोर भन्ने कुरा हुन्छ कि त्यो आफूले गरेको गल्तीको कामको त्यो सधैँ त्रास भइरहेको हुन्छ। त्यो बेला बेखत त्यस्तो त्रास त्यो अभिव्यक्त हुने कामहरू मात्र भइराखेको हो। त्यो तपाईँले राम्रो गलत काम गर्नुभएको छैन भने तपाईँले कहीँ कतैबाट त्रास त हुँदै हुँदैन, तपाईँ सधैँ त तनावमुक्त पनि हुन्छ। तपाईँले गल्ती गर्नुभएको रहेछ भने तपाईँसँग जति स्रोत साधन भए तापनि तपाईँले एक प्रकारको त्रास हुन्छ।
त्यो एउटा त्यो चोरलाई राति यसो हेर्दा कहीँ खचक्क गर्ने पुलिसै आयो भने जस्तो डर हुन्छ कि। तपाईँ गल्ती गर्नुभएको रहेछ भने तपाईँलाई कहीँ कतै डर हुन्न। अब जनताको त्रास लिएर हिँड्नुपर्ने अहिले अवस्था ठुला दलका नेता भन्नेहरूले अहिले त्यो त्रास पारेर हिँडिराख्नुपर्ने छ, त्यसको अभिव्यक्ति मात्र हो।
अब फेरि अभियानको कुराहरू, यो अभियान चाहिँ स्वचालित चाहिँ देशबाट चाहिँ सञ्चालित होइन, बाह्य शक्तिबाट चाहिँ नियन्त्रित छ, सञ्चालित छ भनेर स्वयं प्रधानमन्त्रीकै अभिव्यक्तिबाट त्यो सङ्केत हुन्छ, उहाँले बोल्नुहुन्छ। भनेपछि यो अभियान चाहिँ तपाईँहरूको हातमा छैन, त्यसो भए बाहिर शक्तिबाट चलिरहेको छ, यसरी बुझौँ।
अब मलाई चाहिँ यो कहाँको बाह्य शक्तिबाट कहाँको बाह्य शक्तिबाट
बाह्य शक्तिहरू सलबलाए देशभित्र नै बहस चलिरहेछ, तपाईँहरूलाई थाहा होला नि त्यो कुरा त।
यो अभियान चल्यो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। अब जसलाई थाहा छ उहाँहरूले भनिदिनु पर्ने हो, यहाँबाट यो अभियान चलेको छ भनेर। मलाई यति थाहा छ, यो अभियान चाहिँ मुलुकलाई बलियो बनाउनुको निमित्त, समाप्त हुन लागेको मुलुकको रक्षा गर्नुको निमित्त, हामी नष्ट गरेको धर्म बचाउनुको निमित्त चाहिँ यो अभियान हो भन्ने कुरा मलाई लागेको छ। त्यो अभियानलाई देश
जतासुकैबाट चलोस्, जतासुकैबाट चलोस्, यो अभियानले चाहिँ नि राष्ट्रियता कायम गर्नुपर्छ तपाईँहरूको चाहिँ।
बचाउने अभियान, धर्मको रक्षा गर्ने अभियानलाई तपाईँले भगवान्ले साथ दियो भने पनि त्यसको स्वागत गर्नुपर्छ नि। नराम्रो काम कसैले गर्न मिल्दैन।
यदि बाह्य शक्तिबाट सञ्चालित भएको हो भने
होइन उहाँको बाह्य शक्तिको नेपाल र नेपाली जनताको फलिफाप होस्, राम्रो होस्, उन्नति होस्, भलो होस्, मुलुकमा शान्ति होस्, स्थिरता होस्, मुलुकको समृद्धि बढेर जाओस् भनेर भन्छ भनेदेखि तिमीले यो कुरा भन्न पाइँदैन भनेर भन्ने हो र? मुलुकमा अस्थिरता निम्ताउने काम हो, मुलुकको स्वाभिमानमाथि चोट पुग्ने काम कहीँ कतै बाह्य वा राष्ट्रिय शक्ति, कहीँ देशभित्रकै शक्तिले गर्यो भने त्यसमा खबरदार गर्ने हामी राष्ट्रवादीहरूको कर्तव्य हो।
त्यसो यो अभियानमा बाह्य शक्तिको पनि केही हात छ,
त्यसकारण हामीले नेसन फर्स्ट भन्छौँ कि पहिला राष्ट्र हो, त्यसपछि हाम्रो देशको राजनीति त उल्टो चलिराखेको छ। पहिला म बन्ने, म अनि मेरो परिवारको मान्छे बनाउने, अनि मेरो पार्टीभित्रको गुटको मान्छेलाई बनाउने, पार्टी पनि होइन, अनि सक्यो भने पार्टी बनाउने, देश र जनता त भाँडमा जाओस् भन्ने अवस्थाको राजनीति अहिले होइन, उल्टो हो। देश जोगाउनुको निमित्त, आफू समाप्त हुनुको निमित्त पनि तयार हुनुपर्छ। देश जनताले जोगाउनुको निमित्त, देशको स्वाभिमानलाई रक्षा गर्नुको निमित्त आफू समाप्त हुन तयार हुनुपर्छ। देश जनतालाई समाप्त पारेर अनि आफ्नो निहित स्वार्थको निमित्त राजनीति गर्ने मान्छेले तपाईँ के भन्नुहुन्छ, के संज्ञा दिनुहुन्छ? त्यो संज्ञा दिने नामै छैन। आफू समाप्त भएर आफू सिद्धेर देश जोगाउने त्यो राजनीति।
त्यसो भए अहिलेको अभियान चाहिँ नि बाहिरबाट पनि सञ्चालित छ, यसरी बुझौँ।
अब त्यो बाहिर सञ्चालित कहीँ छ भन्ने कुरा म थाहा नपाएको कुरा म गर्दिनँ। कहाँबाट सञ्चालित छ भन्नु पर्ने तपाईँले थाहा छ भने भन्नुहोस् न, यहाँबाट चाहिँ सञ्चालित भएको छ भने भन्नु न।
यत्रो बहस भइरहेछ, तपाईँ सुन्नु भएन?
यो राष्ट्रको स्वाभिमान जोगाउने आन्दोलनलाई समाप्त गर्न देश र देशभित्रको शक्तिहरू पनि लागेको छ, देश बाहिरको शक्ति पनि लागेको छ भन्दाखेरि तपाईँ त्यसै पत्याइदिने, प्रमाण छैन, तथ्य छैन, कुनै तर्क छैन, जे मनलाई त्यो भनिदिएर हुन्छ भनेको
तपाईँ प्रश्न आम जनतालाई पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, नेताहरू चाहिँ जब यो संवाद गर्छन् भने आम जनताले नपत्याउने?
होइन। हाम्रो देशको स्वाभिमान होइन भनेको यो सुन्नुहोस्, यो तपाईँको गणतन्त्रको व्यवस्था ल्याउने, सङ्घीयता लाद्ने, देशको दुर्दशा पार्नुको निमित्त बाह्य शक्तिको निर्देशन र प्रायोजना भएको भने मैले तपाईँलाई सुरुमै निवेदन गरिसकेँ।
स्वयं प्रधानमन्त्री नै बोल्नुहुन्छ त नि,
यहाँ त नेपाली नेपालीको बिचमा लडाइँ झगडा गरेर, द्वन्द्व गराएर, तपाईँ त भाषाको नाममा, तपाईँको जातिको नाममा, धर्मको नाममा, क्षेत्रको नाममा लडाइँ झगडा गराउने र छिमेकीले त्यसको भरपुर फाइदा लिने, नेपाललाई एउटा प्लेग्राउन्ड बनाउने त्यो प्रायोजनमा पो त्यो विदेशी लागेको छ त भनेको। हाम्रो स्वाभिमान बलियो बनाउने, धर्मको रक्षा गर्ने, देशको रक्षा गर्ने काममा विदेशीले सघाउन थाल्यो भनेदेखि त उनीहरूको पनि बुद्धि फिरो भनेर धन्यवाद दिनुपर्छ। यो देशलाई टुक्र्याउने कुरामा विदेशीले लाग्यो भने पनि त्यसलाई धिक्कार गर्नुपर्छ, खबरदार गर्नुपर्छ। यो देश बनाउने कुरा हो, तपाईँ पनि लाग्नुपर्छ, तपाईँ राज्यको चौथो अङ्गका सारा पत्रकारहरू पनि लाग्नुपर्छ। देश त पहिलो प्राथमिकता हो नि हाम्रो, होइन भनेको।
त्यो त हो, ठिक छ। तर
पहिला तपाईँ यो माउन्टेन टेलिभिजनमा हुनुभन्दा पहिला तपाईँ त यो खगेन्द्र बिष्ट नेपालको स्वाभिमान नागरिक, तपाईँ नागरिक हो नि पहिला त। तपाईँले यो माउन्टेन टेलिभिजन छोड्नुभयो भन्दैमा तपाईँ नेपाली नागरिकताबाट वञ्चित हुनु पर्दैन, नेपाली नागरिकता छोड्नुहुन्न होला। तपाईँले यो टेलिभिजन मन परेन भने छोड्न सक्नुहुन्छ, तर देश मन परेन भने कहाँ जानुहुन्छ? तपाईँको राष्ट्रियता तपाईँ छोड्न सक्नुहुन्छ, राष्ट्रियता परिवर्तन तपाईँले गर्न सक्नुहुन्न। हामी नागरिक हो, नागरिकको पहिलो दायित्व यो मातृभूमि, यो मातृभूमिको माटोलाई रक्षा गर्ने हो।
त्यो मातृभूमिको माटोलाई रक्षा गर्दा लाग्दाखेरि तपाईँले जेसुकै तपाईँले आरोप, तपाईँको शरीरमा जुनसुकै प्रकारको सामना गर्नु त्यो त्यस्तो हाँक आयो भने पनि गर्नुपर्छ। पछि हट्नु लडिराखेका छौँ,
तपाईँहरू लड्नु तयार हुनुहुन्छ त्यसो भए अहिले? आजसम्म लड्नु भएको छ नि
लडिराखेका देशको निम्ति हामी लडिरहेको बोलिरहेको, नत्र हामी पनि यो गणतन्त्र भन्ने भ्रष्ट व्यवस्थामा त हाली मुहाली गरेर जति लुटे पनि हुने, जसरी खा पनि हुने, जति खा पनि हुने, नत्र हामी पनि गणतन्त्रमय भनेर लाग्थ्यौँ नि, होइन?
तपाईँहरूलाई जनताले पत्याइदिएको छैन नि त। तपाईँहरूलाई जनताले पत्याइदिएनन् पर्याप्त रूपमा।
नपत्याए हामीसँग किन आत्तिने भने के? किन आत्तिने भनेको हामीलाई नपत्याएको भए? जनताले हामीलाई पत्याएको छ।
तपाईँहरू पनि गणतन्त्र सरकारमा जानुभएकै हो, प्रदेशमा पनि जानुभएकै हो,
हामी जनताको कुरा छौँ। यो कतिपय कुरा हेर्नुहोस्, राप्रपाले वा हामीले सबै जे जति गऱ्यौँ सोह्रै आना 100% राम्ररी गऱ्यौँ भनेर म भन्ने पक्ष छैन।
गलत पनि गर्नुभएको छ त्यसो भए राप्रपाले।
त्यो पटक पटक गलत नभएको भए यो गणतन्त्र भन्ने भ्रष्ट व्यवस्थै आउने थिएन, आउने नै थिएन। राष्ट्रवादी शक्ति कमजोर भयो। राष्ट्रवादी शक्ति कमजोर भएपछि बाह्य शक्तिले खेल्ने मौका, चल्ने मौका पाउँछ। त्यो मौका पायो, अब त्यो मौका सधैँको लागि नरहने रहेछ भन्ने कुरा प्रश्न भयो। त्यो कुरा
तर तपाईँहरूको कारणले गर्दाखेरि देश फेरि भड्कलमा जान सक्ने हो कि भन्ने आकलन हुन थाल्यो कि
भड्खालोमा जान लागेको देशलाई जोगाउने अभियान हो यो भन्दैछु। यो मुलुकमा अस्थिरता, अशान्ति होइन, होइन, त्यो गलत कुरा हो।
फेरि जुदाउँदै हुन्छ तपाईँहरूले नेपाली जनतालाई, फेरि जुदाउँदै हुनुहुन्छ तपाईँहरू। कसरी गलत हुन सक्छ?
मुलुकलाई अस्थिरता, अशान्ति, मुलुकलाई आर्थिक रूपमा ध्वस्त बनाउने त यिनीहरूबाट भएको हो।
यदि तपाईँहरूको संवाद सुन्ने हो भने, एमालेको संवाद, माओवादीको संवाद सुन्ने हो भने तपाईँहरू जनतालाई भिडाउन खोजिराख्नु भयो होइन? प्रधानमन्त्री बोल्नुहुन्छ अब हामी सडक आन्दोलनमा आउनुपर्छ, प्रतिकार गर्नुपर्छ।
यो प्रधान
एमाले भन्छ हामी अब स्वयं नै निम्तान्न पार्न सक्छौँ, तपाईँहरू भन्नुहुन्छ हामी हजारौँ चाहिँ काठमाडौँ भित्राउँछौँ।
यो फेरि पञ्चायती व्यवस्था पनि नभएको फेरि प्रतिकार, यिनीहरूले जनताको विरुद्ध प्रतिकार गर्ने भनेपछि कि उहाँहरूले हामी चाहिँ लोकतन्त्रवादी होइनौँ है, हाम्रो सच्चा चरित्र चाहिँ जनविरोधी नै हो, हाम्रो राजनीतिक स्वार्थको निमित्त मात्र हामीले आफूलाई प्रजातन्त्रवादी लोकतन्त्रवादी भनेका हौँ भनेर भन्नु पर्यो। होइन भने जनताले गरेको कार्यक्रममा प्रतिकार गर्छु भनेर भन्ने यो पञ्चायत व्यवस्थाका पञ्चहरूलाई चाहिँ हामीले अधिनायकवाद भनेर भन्यौँ, तिनीहरूभन्दा पनि निकृष्ट रहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो त नि। फेरि पञ्चायतलाई झझक ल्याउने, फेरि प्रतिकार गर्ने, जनताको विरुद्धमा प्रतिकार गर्ने काम गर्ने, पञ्चायत व्यवस्थामा पनि त्यस्तो जनताको विरुद्धमा लाग्ने दुस्साहस पञ्चहरूले गर्दैनथे। अब फेरि यो जनताको विरुद्धमा लाग्ने दुस्साहस अहिलेको लोकतन्त्रवादी गणतन्त्रवादी भन्ने नेताहरूले गर्ने, यिनीहरू जनताको माया पनि छैन, देशको माया पनि छैन, त आफ्नो मायाको निम्ति राजनीति गरे हो। आफूलाई जे काम गर्दाखेरि भलो हुन्छ त्यसैमा रमाउने हो। नेपाली जनता र जनताको भलोको निमित्त यो काम गर्नको निमित्त उनीहरू आएका पनि होइनन्, उनीहरूबाट गर्नु पनि गर्ने त्यो जनताले त्यो बुझ्यो के। त्यो बुझेपछि जनताले मैले भने नि अघि नै भने नि, जिरो भ्यालु भएको व्यक्तिले गरेको आन्दोलनमा यति त त्रसित हुनुपर्ने, यति थर्कमान हुनुपर्ने, यति सशङ्कित हुनुपर्ने त कारणै होइन नि भने नि। तपाईँको यो फेरि पनि म दोहोऱ्याएर भन्छु, यो आन्दोलनको प्रतिकार गर्ने भनेर सर्वदलीय बैठकै गर्नु पर्ने के आवश्यकता भयो? नदेखे जस्तो गरेर बसे भइहाल्यो नि, चुप्लाएर बसे त भइहाल्यो नि। जनताले गर्ने आन्दोलन, जनताले गर्ने कुनै पनि काम कारबाहीमा कोही नेताहरू बाधक बन्नु हुँदैन। जनताले त्यत्तिकै छोड्दैन नि, तपाईँ भागेर जानुपर्ने स्थिति पनि आउन सक्छ नि, आउन सक्दैन। जनताको मनोभावनामाथि कुल्चिने।
यो त तपाईँहरू भरममा हुनुहुन्छ भन्ने कुरा उहाँहरूको बुझाइ छ। तपाईँहरू भरममा हुनुहुन्छ, धेरै सपना देख्नु भएको छ, सपना नदेख्नुहोस् धेरै।
ए हामी भ्रममा छौँ भने प्रतिकार गर्छु भने किन भन्नु पर्यो भनेको? चुप्पो लाएर सिंहदरबारमा बसी हेरिरहेको हुन्छ नि त जनता कहाँ कहाँबाट कसरी कति आउँछन् भनेर, कसैले पैसा खर्च गरेर ल्याउने भने पनि छैन। तपाईँ पनि यो देशमै बस्ने होला, टोल बजारमा हिँड्नुहुन्छ होला, गाउँ बजारको जनताको मनोभावना बुझ्नुहुन्छ होला, किन जान्छु भनेर भनिरहेको छ त भनेको। चुप्पो लाएर सिंहदरबारमा बसेर कहाँ कहाँ को को कहाँ कहाँ बसेर हेर्नुपर्ने हो, हेरेर बस्नु त भने किन अत्तालिनुपर्ने आत्तिनुपर्ने किन भनेको नि? हामी भ्रममा होइन कि उहाँहरू भ्रममा रहेछ। त्यो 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 फेरि बढ्ता बेकुफ बन्ने, जनताको अगाडि बढ्ता बेकुफ बन्ने काम कसैले पनि नगरोस् भन्ने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। जनताभन्दा ठुलो शक्ति त कुनै छँदै नै छैन भनेको, देशभन्दा ठुलो घर भनौँ, देशभन्दा ठुलो संस्था त कुनै हुँदै पनि होइन भनेको। आफ्नो निहित स्वार्थको निमित्त देश र जनताको सर्वोपरि स्वार्थ जस्तो महान स्वार्थमाथि कुठाराघात गर्ने त्यो काम कहीँ कतैबाट हुनु हुँदैन।
त तपाईँलाई प्रश्न के छ भने उहाँहरूको गणतन्त्रको विकल्प चाहिँ नि राजतन्त्र हुन सक्दैन।
र गइसकेको चाहिँ नि तन्त्रप्रति कुनै पनि व्यवस्था फर्किँदैन पछाडि, अगाडि जान सक्छ।
फर्किँदैन त्यो बेला स्वतन्त्र भयो भने यो सबै कुरा के हो भने जनता र देशको पक्षमा सिंहको भाँच्ने काम उनीहरूबाट नभएपछि अब यस्तो अभिव्यक्तिहरू आउन थाल्यो। होइन, राम्रो गणतन्त्र व्यवस्था ल्यायो, यो व्यवस्था राम्रो हो भने राम्रो गर्दै जाउँ न उहाँहरूले। जनता बेकुफ छ, जनता सबै जनताहरू भाङ खाएर गाँजा खाएर बसिरहेको छ भने राम्रो कामको विरोध गरेर हिँड्ने। देश र जनताको पक्षमा सिंहको नभाँच्ने, एउटा तिल जति पनि काम गर्न नसक्ने, अनि त्यसपछि गणतन्त्रको विकल्प यो हुन सक्दैन र त्यो हुन सक्दैन भाषणले गरेर हुन्छ? जनताले गणतन्त्रले देश बन्छ भने बनाओस् भनेकै हो नि। राजा ज्ञानेन्द्रले मैले गद्दी छोड्दाखेरि देशको भलो हुन्छ, जनताको भावना अनुसारको काम कारबाही हुन्छ, मुलुकमा लोकतन्त्र बलियो हुन्छ, मुलुकमा समृद्धि आउँछ भने म छोड्न तयार छु, छोड्न गएको हो नि। यो गणतन्त्र सञ्चालन गर्नुको निमित्त राजा वा राजाका सहयोगीहरूले कहीँ कतै बाधा अवरोध पारेको तपाईँले देख्नुभयो, कहीँ हात खुट्टा बाँधेर राखिरहेको छ, किन विकास निर्माण भएन त? अनि त ललिता निवासको जग्गा बेचेर खाऊ भनेर दरबारका मान्छेले भने हो र भनेको। यो नेपाली जनताले नक्कली शरणार्थी बनाएर विदेशमा ल्याएर बेचेर डलर कमाऊ भनेर भने हो र भनेको। अनि क्विन्टलका क्विन्टल सुन खाऊ, यो विभिन्न के यो वाइट बडी के के बडी भन्ने कुरा के के विभिन्न किसिमको काण्ड गर भनेर चाहिँ नि दरबारका मान्छेले भने हो, गणतन्त्र विरोधीले भने हो। किन चाहिँ त्यो खानको लागि रोक भएन? कति खाने, कसले खाने भनेको, कतिन्जेल खाएर कति खाएर जति खाए पनि नअगाउने, अनि त्यो जनताले हेरेर बसिरहेको छैन भनेको। अनि जनताले हेरिरहेको बसिरहेको कुरा, जनताको अभिव्यक्त हुन लागेको कुरालाई अनि भ्रम भन्ने अनि प्रतिकार गर्ने कुरा गर्ने, यो जनताले अब सब थाहा भइसकेको छ। यो अब छोपेर छोपिनेवालै छैन। जति ढाकछोप गर्नुपर्ने हो, जति ढाकछोप गरेर छलछाम गरेर छलकपट गरेर खानुपर्ने त खाइसक्यो नि भनेको। अब त्यो समय अब छैन। जनताले बुझ्न थालिसक्यो, जनता त सचेत हुन थालिसक्यो। जनता सचेत भएपछि, जनतामा जागरण आएपछि कसैको के लाग्दैन। तपाईँले राम्रो काम गर्नुहोस्, त्यसको नतिजा राम्रै आउँछ। तपाईँले गलत काम गर्नुहोस्, त्यसको गलत नतिजा आउँछ।
त्यसो यो देशमा राजा आउन सक्ने सम्भावना छ?
यो मुलुकको स्वाभिमानको रक्षा गर्नु तपाईँ जुन सुन्नु
त्यो एउटा पाटो होला, तर अहिलेको अवस्था चाहिँ राजा आउने सम्भावना के त भन्नु खोजेँ कि
जनताले चाह्यो भने के हुँदैन ल भन्नु न भनेको। तपाईँले एक्लैले चाहेर नहोला, मैले एक्लैले चाहेर नहोला, समयले माग्यो, मुलुकको आवश्यकताले त्यो महसुस गरायो र नेपाली जनताले चाह्यो भने जे पनि गर्न सकिन्छ।
तपाईँ नै त्यो स्वीकार्नुहुन्छ, नेपालमा चाहिँ नेपाली जनताले गणतन्त्र ल्याएका होइनन् भने तपाईँ नै स्वीकार्नुहुन्छ।
त्यो कुनै हालतमा हुँदै होइन।
फेरि तपाईँ नै भन्नुहुन्छ जनताले चाहेपछि जे पनि हुनसक्छ। कसरी सम्भव छ त नि हाम्रो देशमा?
हो हो हो। अब जनताले बुझे भने नि जनता जसले यो गद्दीमा बसे तपाईँको 240 वर्षभन्दा लामो इतिहास बोकेको त्यसको एउटा प्रतिनिधिले चाहिँ मैले छोड्दाखेरि देशको राम्रो हुन्छ भने होस् भनेर छोडेको यो त सत्य हो नि।
हाम्रो देशमा जनताले नचाहेको कुरा हुन्छ भने तपाईँ बोल्दै हुनुहुन्छ, त्यसो नेपाली जनताले फालेको होइन, यो
यो कुनै हालतमा होइन, होइन।
बाह्य शक्ति लाग्यो त्यसमा।
नेपाल त्यो त तपाईँको कतिपटक भन्नु भनेको शाही घोषणाबाट 62-63 सालको तथाकथित आन्दोलन स्थगित भयो होइन भनेको। यो जनताले फाल्यो भने त शाही घोषणाले राजाले गरेको घोषणाबाट आन्दोलन स्थगित हुन्छ। अनि त्यही राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा अहिले त स्वर्गीय भइसक्नु गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्ति गर्नेदेखि लिएर शपथ ग्रहण खुवाउने त्यही राजाले गर्नुभयो होइन र भनेको। अनि यही संसदले राजाको छोरी पनि जेठी भयो भने राजा हुनसक्छ भनेर पास गरे होइन भनेको। अनि तपाईँले कसरी जनताले चाहिँ राजा फ्यालेको भनेर भन्नुहुन्छ? त हामी भ्रममा नबस्यौँ
त्यसो तपाईँ नै प्रश्न पारिदिनुहोस्, अब नेपाली जनताले कसरी राजा ल्याउँछन् भने तपाईँ पनि प्रश्न पारिदिनु। त्यसो भए हिजो पनि सकेन नेपाली जनताले, आज पनि कसरी सक्छन्?
होइन। अब यो
त्यसो भए
आवश्यकताले बुझे नि, राजा एउटा अभिभावक भएन भने मुलुकमा अराजक हुँदो रहेछ।
एक तर्फमा के संवाद हुन्छ, यदि राजा आउँछन् भने त्यो नेपाली जनताले होइन, कुनै बाह्य शक्तिले ल्याइदिन्छ भन्ने पनि संवाद चलिरहेको छ।
मुलुकको बाह्य शक्तिले ल्याएको राजा बाह्य शक्तिले जुन बेला पनि फाल्न सक्छ, उसले किन होइन होइन।
फालेको नि बाह्य शक्ति तपाईँहरू भन्नुहुन्छ, अर्को तब्काले भन्दैछ राजा ल्यायो भने पनि बाह्य तब्काले ल्याउँछ, नेपाली जनताले होइन।
त्यस कारण होइन, मैले नेपाली जनताले भन्दा
नेपाली जनता तपाईँहरू भिडाउने मात्रै हो,
नेपाली जनताले चाहेन भने राज संस्था मुलुकमा कहिले पनि आउँदैन।
त्यो सम्भव छैन।
यो त नेपाली जनताले अहिले अब किन फर्किँदैन भनेको मुलुक यो राजतन्त्र भन्दैनौँ हामी, राज संस्था र अभिभावक चाहिन्छ।
त्यसो भए अब राजतन्त्र आउँदैन, फर्किँदैन, जनताले चाहेका छैनन्।
अभिभावक भएन भने त्यहाँ भाँड भैलो हुँदो रहेछ, लुटतन्त्र हुन्छ, लुटतन्त्र।
अभिभावक त आज हामीसँग रामचन्द्र पौडेल हुनुहुन्छ, रामचन्द्र पौडेल छन्, विद्यादेवी भण्डारी हुनुभयो त्योभन्दा अगाडि।
ल अनि त्यसपछि अब म त्यस्तो अपशब्द प्रयोग गर्न चाहन्न। अनि त्यो संस्थाले कस्ता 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 अपराधीले त सबैलाई समान दृष्टिले हेर्न सक्नुपर्छ।
उहाँ अभिभावक होइन हाम्रो,
अपराधीहरूलाई छोड्नुको निमित्त उहाँ त्यो पदमा बसेर देखि नि सर्वोच्च अदालतले उल्ट्याइदिएन, त्यो त केस परेर उल्ट्यो। यदि त्यस्तो केस पर्ने हो भने त्यस्ता उल्ट्याउनु पर्ने कुराहरू कति हुन्थे कति हुन्थे। यो राष्ट्र विरोधी छ भनेर त्योभन्दा पहिलेको राष्ट्रपतिले रोकेको नागरिकता विधेयकलाई यिनले त सहर्ष पास गरे भनेपछि यो एउटै संविधानमा अन्तर्गत बनेको राष्ट्र प्रमुखहरूको क्रियाकलाप अलग हुन्छ। एउटा राष्ट्रपतिले त्यसलाई राष्ट्रविरोधी देख्ने, अर्को राष्ट्रपतिले त्यसलाई राष्ट्रको हित देखिने, त्यो कसरी हुन्छ? त्यसकारण मैले विनम्रतापूर्वक भनिराखेको चाहिँ के हो भने त्यो राजनीतिक दलभन्दा माथि उठेको, त्यो भोटको राजनीतिभन्दा फरक दृष्टिकोण राख्ने एउटा परम्परागत शक्ति आवश्यकता छ, जुन शक्तिले देश र समाजमा रहेका सबै वर्ग, धर्म, सम्प्रदाय सबैलाई एउटा समान रूपमा निष्पक्ष ढङ्गबाट संरक्षण र नेतृत्व दिन सक्ने त्यो संस्थाको आवश्यकता छ भनेर यो मङ्सिर 7 गते पनि त्यो कुरा नेपाली जनताले बुझ्यो। नेपाली जनता बुझेर त्यही भएर मङ्सिर 7ले उथलपुथल ल्याइराखेको छ। एउटा व्यक्तिले देश हल्लाइराखेको छ, एउटा व्यक्तिले सम्पूर्ण राजनीतिक दललाई हल्लाइराखेको छ, उनीहरूले अत्तालिनुपर्ने अवस्था आइराखेको छ, उनीहरू बरबराउनु पर्ने अवस्था आइराखेको छ, त्यो कुरा ल्याइराखेको छ नि। होइन भने नेपाली जनताको यसमा साथ छैन। राजाको निमित्त राजा ल्याउनुपर्छ भन्नेको निमित्त, धर्मको रक्षा हुनुपर्छ भन्नेको निमित्त, देशको बचाउ हुनुपर्छ भन्नेको निमित्त साथ छैन भने कोही अत्तालिनु पर्ने आवश्यकतै छैन नि। राम्रो गरिराख्नु भएको छ भने राम्रै होला। जनताले किन विरोध गर्नुपर्ने अवस्था हुन्छ नि? जनता सात पटक्कै बुझ्दै नबुझ्ने जनता, नेपाली जनतालाई यिनीहरूले हामीले जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, यो त बेकुफ भयो भन्ने ठानेको।
त्यसो गणतन्त्र टिक्दैन तपाईँहरूको बुझाइ।
कुनै हालतमा टिक्न पनि टिक्दैन, होइन टिकाउनु पनि हुँदैन।
यसका कारण हो के के त त्यसो?
तपाईँले कति कारण भन्यो भने होइन, यो जनताको शासन हुने कारणले गर्दाखेरि, जनताकै कारणले गर्दाखेरि यो गणतन्त्र टिक्दैन भनेर मैले भनिरहेको हुँ।
यो त जनताको शासन हो नि त।
नत्र एउटा व्यक्तिले नचाहेर नटिक्ने, एउटा व्यक्तिले चाहेर टिक्ने भन्ने कुरा हुँदैन
आज जनताको छोरा माथिल्लो तहसम्म पुग्छ, राज्यको प्रमुख हुन पाउँछ, जनताको शासन छ आज।
हो। अनि त्यो त राज्यको अनि मन्त्री, प्रधानमन्त्री हुने, सांसद हुने, यो मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष हुने, वडा सदस्य, वडा अध्यक्ष हुने, सचिव हुने, मुख्य सचिव हुने, राज हुने, सबै जनताकै छोरा हुने होइन र भनेको। अनि नेपालमा हुने राजा
राज्यको प्रमुख पनि त नेपाली जनताको छोरा हुन्छ अहिले, राष्ट्रपति नेपाली जनताको छोरा हुन्छ।
अनि नेपालमा हुने राजा चाहिँ अमेरिकनको छोरा हो कि भारतीयको छोरा हो कि चाइनाको सन्तान हो, कहाँको सन्तान हो?
एकजना व्यक्तिको भरमा त सधैँ चाहिँ वंश चलिराख्दैन नि त।
कस्तो कस्तो त्यो त्यो व्यक्ति होइन, त्यो संस्था हो, त्यो संस्था हो। त्यो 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 संस्थाले राष्ट्रपति त्यो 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 त्यसले त्यो निष्पक्ष काम गर्न सक्छ
राष्ट्रपति संस्था हो, राष्ट्रपति भवन संस्था हो, जसमा जो पनि हुनसक्छ, गरिबको जनता पनि हुनसक्छ। तर 240 वर्षसम्म चाहिँ जनताको छोरा चाहिँ राजा हुन पाएन,
होइन, निष्पक्ष होइन। जनताको छोरा राजा भयो, ल राजाको छोरा राजा भयो होइन, त्यसले मुलुकको हित गर्यो, मुलुकको कल्याण गर्यो, मुलुकमा समृद्धि ल्यायो, त्यसले मुलुकमा शान्ति दियो, त्यसले मुलुकमा निष्पक्ष ढङ्गबाट काम कारबाही गर्यो भने तपाईँले आपत्ति?
राजाको छोरा मात्रै राजा हुन पायो।
तपाईँ जनताको छोरा चाहिँ राष्ट्रपति हुने
निष्पक्ष थिएन भन्ने कुरा हो नि त। हिजो चाहिँ निरङ्कुशता थियो,
जनताको छोरा, सुन्नु न, जनताको छोरा राष्ट्रपति हुने भने त भाँड भैलो हुने, मुलुकै नरहने यस्तो हो भने जनताको छोरा त छ नि भनेर भन्ने, म त्यो मान्छे समाप्त भइसक्छ, मेरो आँखा त सधैँ नै हो भनेर हुन्छ। त्यो मान्छेको शरीरबाट प्राण गइसकेको हुन्छ, आँखा त सधैँ छ नि यसको भनेर हुन्छ, यसको मुटु त बलियो छ भनेर हुन्छ। प्राण गइसकेपछि सिद्धो, त्यो नहुने कुरा गरेर हुँदैन। यो हामी यथार्थवादी भएर कुरा गर्नुपर्छ, यो नक्कली कुरा गरेर केही हुनेवाला छैन। अब जनताको छोरा नै राष्ट्रपति हुने भन्ने अनि देश चाहिँ भाँडमा जाने, अनि देश चाहिँ विदेशीको इसारामा नाच्ने, विदेशले चाह्यो भने समाप्त हुने, अनि त्यसपछि तपाईँले खाना लाउने अवस्थामा पुग्ने। तपाईँ लामो कुरा गर्नै पर्दैन। अस्ति भर्खर तिहार सकेको कति दिन भयो, तपाईँले 1 किलो चिनी किन्नलाई पाउनुभयो? तपाईँले 200 रुपियाँ तिरेर 1 किलो चिनी पाउनुभयो?
तपाईँले पाउनु भएन।
पाइएन। यहाँ दुई दुई घन्टा लाइनमा बसेर 2 किलो चिनी, 3-3 घन्टा लाइनमा बसेर 2 किलो चिनी, तपाईँको गोजीको पैसा हालेर, त्यो पनि सुपथ मूल्यमा होइन। अनि यस्तो व्यवस्था चाहिँ मुलुकको जनताले पालिराख्नुपर्छ भनेर तपाईँहरू वकालत गर्नुहुन्न। यस्तो व्यवस्था त सकेसम्म छिटो फाल्नुपर्छ। त्यो जनतालाई सुविधा दिने राज्य व्यवस्था होस् भन्ने पो हामीले खोज्या त।
मुलुकको रक्षा गर्ने राज्य व्यवस्था हुनु पर्यो, मुलुकमा स्थिरता, शान्ति, सुशासन, समृद्धि ल्याउने व्यवस्था हुनु पर्यो भनेर पो हामीले भनिराखेका छौँ त भनेको। अनि के त्यो भन्नु चाहिँ पाप हो? त्यो भन्नु चाहिँ अपराध हो? मुलुक बन्नुपर्छ, मुलुकको
तपाईँ यो संवाद गर्दा हिजो त्यही नभएर त राजसत्ता फालेको नि, 240 वर्षमा देशमा विकास भएन, आर्थिक क्रान्ति भएन,
होइन भने अब चाहिँ राष्ट्र संस्था फ्यालेर के उपलब्धि भयो भन्नु त, यो चाहिँ उपलब्धि भयो भने भन्नु नि त नि, के हो?
अब विकासको बाटोमा जाँदैछ, विकासको बाटोमा जाँदै अगाडि बढिसक्यो देश,
कहिले यो चिल्लोपाती हो? यो हुने बिरुवाको मर्निङ सोज the day भन्छ नि, हुने बिरुवाको चिल्लोपात हुन्छ।
ठाउँ ठाउँमा बाटोघाटो पुगेका छन्। अब
यसले चिल्लोपात देखाउन सक्यो, यदि त्यो सङ्केत गर्न सके भए जनता बौलाएको छैन खगेन्द्रजी, जनता बौलाएको छैन, जनता सध्य छ। जनताले सोच्न सक्ने, जनताले विश्लेषण गर्न सक्ने, जनताले समीक्षा गर्न सक्ने, जनताले कुन ठिक कुन बेठिक हो भनेर अहिले त छुट्याउन सक्ने अवस्थामा जनता पुगेको छ। यसमा हामी सबैले यसलाई सकारात्मक रूपमा लिनुपर्छ। जनता बलियो भयो भने देश बलियो हुन्छ, अनि त्यहाँ लोकतन्त्र पनि बलियो हुन्छ, सब बलियो हुन्छ। जनताले निरुद्ध बनाउने, जनताले बोल्नै नसक्ने बनाउने, तपाईँले यहाँ जनताले यहाँ नेपाली भूमिमा टिक्नै नसक्ने बनाउने, तपाईँको पेट पाल्नुको नाममा तपाईँ खाडी र जङ्गलमा जानुपर्ने, बाह्य शक्तिमा रगत पसिना बगाउन जानुपर्ने अवस्था सिर्जना गर्ने। त्यहाँपछि यहाँ त्यो नेपाली युवा भनेको त देश बनाउने औजार हो, त्यो औजारलाई बाहिर लखेट्ने त्यो बाध्यकारी परिस्थिति सिर्जना गर्ने, यहाँ नेपाली युवालाई मुलुकभित्र अवसर, भाग्य र भविष्य चाहिँ नदेखाउने, अन्धकार बनाउने, बाहिर लखेट्ने, अनि मुलुकको समृद्धि गर्ने, अनि मुलुक जनताको छोरा चाहिँ राष्ट्रपति हुने भनेर भन्ने, मुलुकलाई ध्वस्त बनाउने, सिद्ध्याउने।
त्यसो भए अन्त्यमा चाहिँ नि देशको विकास निकास आम जनताले कसरी अनुभूति गर्न पाउँछन्, साँच्चीकै देशमा सुशासन छ भनेर?
हो, त्यसको निमित्त सबैभन्दा पहिलो सुशासन, शान्ति, स्थिरता हो।
छोटकरीमा हामीसँग टाइम कम छ, एकदम कम टाइम छ।
शान्ति, सुशासन, स्थिरताले मुलुकमा समृद्धि ल्याउँछ, सबै कुरा ल्याउँछ।
विकास सबै ल्याउँछ। हस् हस्, यो सबै संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, मेरो पनि नमस्कार।
हस् दर्शकबिन, आजको संवादमा विशेष गरी मङ्सिर 7 गते भइरहेको आम सभालाई केन्द्रित गरेर हामी संवाद गऱ्यौँ। फेरि जनता किन चाहिँ नि सङ्घर्षमा हिँड्दैछन् त, किन त्यसको लागि राप्रपा अगाडि बढ्दैछ भन्ने पाटो हामीले संवाद गऱ्यौँ। अनि राजतन्त्र किन आवश्यकता, गणतन्त्रमा किन ठिक चाहिँ नि भइरहेको छैन भनेर पनि प्रश्न गऱ्यौँ हामीले। पक्कै पनि आज देशमा सुशासनको कम छ, जनताले महसुस गर्न पाएका छैनन्, यो पाटोमा राज्य अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।